भनेर गएको पठाइन्छन्। नपठाएपछि त्यताबाट उनी चाहिँ बाटो हुँदै हुँदै चाहिँ नि आएर चाहिँ नि अब काठमाडौँको उच्च ठाउँमा गएर चाहिँ चारैतिर नारायण लागे हेर्नलाई। जब हेर्न थालेको थियो, अब चाहिँ जब हेरे चाहिँ पृथ्वीनारायण शाहले हेरेपछि त्यहाँ दुईटा ज्योतिष छन्, उनले चाहिँ यसरी चाहिँ नुवा मोसारेपछि प्रभु तपाईँ हजुरले के भन्ने यो तिन सहर काठमाडौँ लिन खोजेको हो भनेर चाहिँ नि ती ज्योतिषहरूले पृथ्वीनारायण शाह नारायण लागे सोध्नलाई। आजभन्दा भोलिभन्दा भन्दै के भइसक्यो भने 1799 सालमा नरभूपाल गएपछि उनले राजाले नारायण शिरपेच लगाए। शिरपेच लगाइसकेपछि अब चाहिँ उनले चाहिँ आफ्ना चाहिँ कार्य राज्य सञ्चालन गर्न थाले। सञ्चालन गर्न थालेपछि चाहिँ नि अब कालु पाँडे अर्को पनि थियो, त्यो विराज दत्त भनी विराज भन्ने एउटा नाम गरेको अर्को पनि थियो राजाको घरमा।
आइसक्यो।
सबै सधैँ चाहिँ घरमा पनि राजा दरबारमा गर्थे विराज भन्ने पनि। ती विराज र चाहिँ नि अर्को चाहिँ नि कालु पाँडेको दुईजनालाई अब चाहिँ नि अब कसलाई बनाउने कर अब चाहिँ मन्त्री। अब त्यो बेला मुखिया, त्यो बेला चाहिँ ऊ मुक्तियार हुन्थ्यो, मुक्तियार भन्ने नाम राख्थ्यो, मन्त्री थिएन त्यो बेला होइन, मुक्तियार राख्ने चलन रहेछ।
हजुर हजुर, को उहाँलाई बनाउने? अहिले उहाँ छन्, उहाँलाई बनाउने।
त्यताबाट चाहिँ त्यो भइसकेपछि अब के गर्ने त भनेर दुईजनालाई राखे।
हो,
सबै गर्दाखेरि के भन्न थाल्यो विराज भट्ट चाहिँ के भन्छ भनेदेखि उसले चाहिँ भन्यो, अब राजाले के क्वेसन सोधे, राजाले के क्वेसन सोधे भने बाबु यो 1 रुपियाँ छ, यो 1 रुपियाँ चाहिँ तिमीलाई चाहिन्छ चाहिएन भने तिमी इन्साफ गर्छौ कि तिमी जनतालाई राम्रो गर्छौ, इन्साफ गर्छौ कि पैसा लिन्छौ भन्दा प्रभु म इन्साफ गर्छु, पैसा लिँदिनँ भने।
के भन्नुभयो? ओहो, लौ
कालु पाँडेले के भन्यो भने प्रभु इन्साफ भने त बाटै पछि हुन्छ, पैसा म त अलि लोभी छु, मेरो त अर्कै कुरो छ भने त्यो पैसा कालु पाँडेले नारायण टिपे टपकै।
जहिले भने नि भयो नि।
फेरि अर्को क्वेसन सोधे, अब तिमीहरू त सत्यका रहेछौ, अब हामी तिनैजनाको चाहिँ उसमा टाउकोमा आगो लगाउँछु, तिम्रो कसको पहिला निमाउँछौ भनेर पृथ्वीनारायणले क्वेसन सोधेपछि उसले चाहिँ विराट भट्टले के भन्नु थाल्यो, विराजले चाहिँ भने हजुरको म आगो निमाउँछु भनेर भन्यो, हजुरको निमाउँछु भनेर भन्यो।
सोधे सोधे के भन्नुभयो? लौ हेर भन्यो
अब तिमी के गर्छौ भने प्रभु मेरो त स्वार्थ छ, मेरो त मेरो आफ्नो निमाएपछि हजुरको निमाउँछु, हजुरको निमाएपछि उसको पनि निमाउँछु, तिनैजना निमाउँछु म।
लौ
आफै हजुरलाई निमाउँदा म मर्छु, आफै मरिसकेपछि के बचाउने हजुरलाई भनेर यस्तै क्वेसन गरेर अब कसलाई राख्ने भनेर विराट भट्टलाई अहिले गरेर अब मुतियारमा भने चाहिँ नि कालु पाँडेलाई नारायण गरे नियुक्ति।
चाहिँ नियुक्ति गरेर चाहिँ राज्य सञ्चालन गर्न थाले। राज्य सञ्चालन गरेपछि के नरभूपालले के थियो भने उनले पनि एकताली उसमा चाहिँ अब लडाइँ गर्न भनेर आएका थिए। लडाइँ गरेर नोकोट जित्न नसकेपछि बाबुको चाहिँ अब नोकोटको चाहिँ हिसाब किताब बाबुको पहिला चाहिँ नि अब म जितेर चाहिँ त्यो अब आफ्नो मनको कुरा पुरो पार्छु भनेर नरभूपालले नसकिसकेपछि कालु पाँडे सहित चाहिँ अब त्यहाँ के भयो त भने लडाइँ गर्न भनेर आएको। अब ढुङ्गा मुढा नोकोट औलो भएको हुनाले बाघटार चाहिँ पहिल्यैदेखि रामशाहले चाहिँ एकलौटी गरेको रहेछ। पहिला रामशाहको भजन त मैले पहिल्यै गाइसकेँ होइन, रामशाहले एकलौटी गरेको रहेछ। त्यस कारणले गर्दाखेरि अब उसबाट तल गण्डकी पारी र वारी लडाइँ गर्दाखेरि ढुङ्गा मुढा गर्दाखेरि अब कालु पाँडेको हार भयो। हार भएर नारायण फर्के फरक।
ए त्यसै बेला फर्के फरक।
अब के गर्ने त भन्दा अब यहीँ बसोबास गर्ने भनेर पैसा काट्ने चाहिँ अब कहाँ भन्दाखेरि अब के चौसार भन्ने ठाउँमा चाहिँ नि पैसा काटेर पृथ्वीनारायण शाहले पहिला पैसा काटेको हुनाले त्यसै कारण चौसार भनेर नाम रहेको थियो।
हो।
चौसारमा चाहिँ पैसा काटेर आज हुँदा हुँदै त्यति भएपछि एक दिन चाहिँ के भयो त भने कालु पाँडेले चाहिँ गएर के भने विषय दर्जीलाई गएर चाहिँ नि दर्जीको घरमा राजा पृथ्वीनारायण शाह नारायण पुगे पहुँचन।
के सुन्दरा छेउ होइन? हरि हरि।
ए त्यसै बेला पुगे पौसन।
उसको बुढी देउती थी, देउतीलाई ए देउती भनेर चाहिँ बोलाए। अब त्यसो भएपछि विषयले चाहिँ देउतीलाई अब चाहिँ देउतीले के भने पहिला उनले पृथ्वीनारायण शाहलाई भर्खर बाहिर निकेर बाहिर निकालेर आएको रहेछ। अब खै त विषय कहाँको दर्जी पुगिरहनु भएको उठेकै छैन। अब त्यसो भए बोलाइयो भने ए अब चाहिँ अब तपाईँ उठ्नुहोस् न उठ्नुहोस्, राजा सवारी भइसक्यो, अब डुबिनीका आउँछन् कि क्या राजा, नचाहिएको कुरा मलाई उठाउनु खोजिया तैँले भनेर चाहिँ नि अब त्यसो भनेछ उसले। जब त्यो भनिसकेपछि विषयले त्यो भनिसकेपछि होइन यो नपत्याए बाहिर निस्किनुहोस् भने त हतरपतर बाहिर निस्किँदा निस्किया त राजा सवारी भइरहेको रहेछ।
लौ हेर।
हतरपतर राजालाई नहेरिकन मुख धुन गएर आफ्नो पटुवाको मुखले फेरले मुख नारायण लाग्यो पुछ्नलाई।
हरि हरि।
ए त्यसै बेला लाग्यो बुझ्न।
जब उसले पुछ्न थालिसकेपछि फुर्र गरेर जजो हजुर भन्यो। अब पुछ्यो र जजो हजुर, हजुरको मेरो जमाईको म को घरमा पाउ कष्ट गरेर किन कसरी आइपुग्नु भयो आज भनेर भन्नु। अर्थ के यार, अर्थ त के होइन, अब एउटा कुरो तँसित गरौँ भनेर म के जान्दछु, मलाई केही अब ज्ञान दिन्छ कि भनेर आएको भने।
हो
किन भनेदेखि त मेरो पहिलेदेखिको भोटो सिएर चाहिँ बच्चादेखिकै भोट सिएर चाहिँ त्यही काम गरेको मान्छे, पहिले धेरैवटा भोटो तैँले फटाइसकिस्। अब केही कुरा चाहिँ सानो ठुलो हुँदैन यार। ज्ञान भन्ने चाहिँ कुरो चाहिँ जसित पनि हुन्छ, ज्ञान सानो ठुलो हुँदैन। ज्ञान लिने भनेको कुरो यस्तै हो भन्दा हजुर अर्थ त केही हो भने होइन, पैसा छैन यार विषय, अब के उपाय गरौँ, अब लडाइँ गर्नु पर्यो, नोकर जित्नै पर्ने, पैसा पनि छैन, के उपाय गर्ने?
हो, जाडो नि भयो, अब जानु नि पर्छ।
अब भन्दा प्रभु मसित 1 रुपियाँ छ भनेर चाहिँ दियो, राखिदियो। टपक्क राखिदिएपछि पृथ्वीनारायणले त्यो तँसित 1 रुपियाँ माग्न आऊ भनेर नारायण लागे पार्न।
ए त्यसै बेला लागे झपार।
माग्ने होइन प्रभु, मैले त्यो भन्न खोजेको होइन, हजुरलाई मैले अर्थ त केही पनि होइन, हाम्रो यहाँ चाहिँ हाम्रो राज्यमा कति घर छ भनेर पृथ्वीनारायण शाहलाई ऋषिले नारायण बिन्ती चढायो।
ए त्यसै बेला बिन्ती चढायो।
नारायण, मेरो अर्थ उपाय त मैले के पनि जमिनीको छोरो हुँ, हजुर अर्थ 1200 घर भएदेखि एकै रुपियाँ उठाउन पर्यो भनेर चाहिँ नि र पृथ्वीनारायणलाई नारायण।